सुन जनता, पब्लिक जनता बाटोमा सुन, एम्बुलेन्सलाई जान्थ्यौ।
ठोक्यो ठोक्यो। ढुङ्गा आयो ढुङ्गा। ढुङ्गा आयो ढुङ्गा। यता आउँछ है। ढुङ्गा र कत्रो आएको ढुङ्गा नि, बाफ रे बाफ। ढुङ्गै ढुङ्गा। ए केटा हाने केटा। यो त के हो र नि? गोली हान्छ अहिले हेर्नु न। गोली हान्नु।
रुमाल ल्याउनु भएको छ?
कसको ग्यास हो? गोली हान्छ। अब फायर। हुन्छ क्या यार यिनीहरूले त? गोली हान्छ कि यार? नबस नानी, नबस है। गोली आएछ। गोली हान्छ गोली। गोली आयो। ढुङ्गै सुद्धा हान्दो रहेछ गोली नि। आयो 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 आयो। हामीलाई नै हानेर त पुलिसले के हो ढुङ्गा हान्छ नि यस्तो हेर्नु है। कत्रो ढुङ्गा पर्छ त अनि। लु गोली हो, गोली हान्यो। अब गोली हान्यो लु। आँखा बोल्दो रहेछ यार। यस्तो हाने यार। हेलो।
यहाँ 2 बजेको न्युज पढ है छिटो फास्ट। यहाँ ऊ भइरहेछ, यहाँ दङ्गा ऊ भइरहेछ। तिमीले पढ छिटो, यहाँ गोली चलिरहेको, यहाँ अश्रु ग्यास हालेर पुरै झडप भइरहेको है। ल छिटो तिमी पढ है, म आउँदिनँ फेरि अहिले। ए ढुङ्गै ढुङ्गा पर्छ यहाँ पुरै। ल छिटो च्याप अगाडि ल्यायो हुन्छ होला, विचार गर ल। त्यो सराएर बस्छ यहाँ दिदी सक्छ। ए को त गर्ने पुलिस पनि बस्दो रहेछ। गोली हान्छ होला जस्तो भयो है। माथि ब्याट्री लो ल।
हाम्रो गाडी हट्दैन त।
हाम्रो गल्ती छ, हाम्रो गोली हाल्ने के गल्ती छ, हाम्रो गोली हाल्ने।
पनि गरिखाने भाँडो हो नि त।
बुलेट प्रुफ लगाउनु पर्छ नि भित्र सेन्डे यार,
मजदुरमाथिको दमन बन्द गर। खान दे, ज्यान छोड्दैनौ, ज्यान छोड्दैनौ। मजदुरहरूको दमन बन्द गर, मजदुरमाथिको दमन बन्द गर। ज्यान जाला छोड्दैनौ, ज्यान जाला छोड्दैनौ। रोड पर्मिट बन्द गर, रोड पर्मिट बन्द गर। सक्दैनस् भने राजीनामा दे, सक्दैनस् भने राजीनामा दे। गरिब जनता भोकै मर्न पाइँदैन, गरिब जनता भोकै मर्न पाइँदैन, गरिब जनता भोकै मर्न पाइँदैन। मजदुर एकता, मजदुर एकता। ज्यान जाला छोड्दैनौ, ज्यान जाला छोड्दैनौ, ज्यान जाला छोडेर हामीलाई हाइवेमा यदि चल्न दिएन भने हाम्रो लगानी फिर्ता गरोस्, हामी खाडी मुलुकमा गएर।
चाहिँ हाम्रो स्वरोजगार जसले आफ्नो रोजीरोटी आफै सिर्जना गरेर अटोमा चाहिँ लगानी गरिएको छ। अहिले महानगरपालिकाले यो हाम्रो चाहिँ तपाईँको चाहिँ यो हाइवेमा चल्न नपाउने तीन पाङ्ग्रे निषेध भनेर चाहिँ जुन निर्णय गरेको छ त्यसैको विरुद्ध हो। हामीहरू चाहिँ तपाईँको हाइवेमा चल्न नपाए हामीले दिनमा अहिले चाहिँ 500-600 रुपियाँ कमाइन्छ भने हामीले अब हाइवेमा चल्न नपाए हामीले दिनमा चाहिँ तेल हाल्ने पैसा शुद्ध कमाउन नसक्ने अवस्था छ कि। त्यसैको लागि हामीहरू चाहिँ चल्न पाउनुपर्छ, तर चाहिँ कुन तरिकाबाट चाहिँ चल्न पाउँछ त्यो मिलाउने काम नगरपालिकाको हो। त्यसका लागि नै हाम्रो आन्दोलन हो।
हजुरको नाम र पोस्ट भनिदिनु।
मेरो नारायण पौडेल, अब चाहिँ अखिल अब चाहिँ अटो कोचबाट चाहिँ गैँडाकोटको सचिव हो।
सर्वप्रथम त हाम्रो यो चितवनको मिडिया अभियान टेलिभिजनलाई सर्वप्रथम त हाम्रो अटो ड्राइभरहरूको, अटो मजदुरहरूको, अटो व्यवसायी साथीहरूको आवाजलाई नेपाली जनतासम्म पुर्याइदिन जुन तपाईँहरू यहाँसम्म हामीलाई सहयोग गर्न आउनुभएको छ, सर्वप्रथम त तपाईँहरूलाई धन्यवाद। र अहिले जुन हाम्रो अटो व्यवसायी साथीहरू आज सङ्घर्षको एउटा मैदानमा आउनुभएको छ, एउटा सङ्घर्षको अभियानमा हुनुहुन्छ। अहिले हामी हाम्रो माग हो नेपाली जनताले गरी खान पाउनुपर्छ, श्रमजीवी जनताले नेपालमै श्रम गरेर खान पाउनुपर्छ र हाम्रै स्वदेशमा हामीले आर्थिक उत्पादन गर्न पाउनुपर्छ र आय आर्जनको काम गर्न पाउनुपर्छ भनेर हामीले एउटा स्वरोजगार मजदुरको रूपमा अहिले अटो ड्राइभर भएर हामी आइरहेका छौँ। हामी व्यवसायीहरूलाई नै यो राज्यले, यो सरकारले चाहिँ जुन खालको दमन गर्न खोजिरहेको छ, जो हामीलाई चाहिँ पेसालाई चाहिँ गर्न नदिने खालको वातावरण बनाइरहेको छ, यो हाम्रो चाहिँ मजदुरको तर्फबाट, हाम्रो अटो व्यवसायको तर्फबाट घोर आपत्तिजनक छ। र फेरि अहिले जुन हामीलाई दमनको एउटा श्रृङ्खला बढाउन खोजिरहेको छ, पुलिस प्रशासनको आडमा हामीलाई चाहिँ मजदुरहरूलाई धम्क्याउन खोजिरहेको छ, यो चाहिँ फेरि वार्ताका नाममा वार्ता लम्ब्याइरहने, वार्तालाई चाहिँ एउटा खालको योजना बनाएर जनतालाई चाहिँ फेरि भुलाउने जुन काम गरिरहेको छ, यो आपत्तिजनक छ। र यहाँको जुन स्थानीय निकायको अधिकार नेपाल सरकारको संविधान कानुन विपरीत जुन काम अहिले चाहिँ रेणु दाहालले गरिरहेकी छन् र जुन यहाँको प्रमुखको नाताले उनले यसको श्रेय लिनुपर्छ र यो भनेको उनी एउटा जिम्मेवार पदमा बसेर आज चाहिँ 25 यहाँ 50औं करोडौं नेपाली जनतालाई, चितवनका जनतालाई अन्याय गर्ने, एउटा चाहिँ व्यवसाय गर्ने र एउटा चाहिँ सर्वसाधारण एउटा चाहिँ पेसेन्जरबाट चाहिँ हिँड्न पाउने अधिकार पनि उनले वञ्चित गरिरहेकी छिन्। के कुनै उनले चाहिँ कुनै अब चाहिँ व्यवसायीहरूसँग चाहिँ कमिसन लिएर हो कि हाम्रो अटो व्यवसायलाई चाहिँ उनले वञ्चित गर्न खोजेकिन्? यो चाहिँ उनले जवाब दिनुपर्छ। यदि कमिसनै अब सिटी बस, मिनी बस, मेचीहरूसँग चाहिँ उनले चाहिँ कमिसन लिएर हाम्रो अटोलाई चाहिँ बन्द गर्न खोजेकी हुन् कि होइन? हाम्रो अटोले चाहिँ कुन खालको चाहिँ जाम गर्यो, कुन खालको चाहिँ समस्या बनायो नेपाली जनतामा, कसलाई चाहिँ दुःख दियो र यी कुराहरू उनले रेणु दाहालले बुझ्नुपर्छ। र यदि उनी सर्वहारा वर्गको नेतृत्व गरेर आएको प्रचण्डकी छोरी, म सर्वोच्च कमान्डरकी छोरी भनेर जुन अहिले प्रस्तुति भइरहेकी छिन्, यहाँ चितवनमा जिते पनि नजिते पनि उनी मेयरको रूपमा अहिले हाम्रो समाजमा प्रस्तुत भएकी छिन्। उनले यसको जवाब दिनुपर्छ र 17,000 मान्छेका रगत बगाएर आएको पार्टी सर्वहारा वर्गको पार्टी भनेर जुन जनतामा हिजो रगतको खोलो बगाउने पार्टी आज सर्वहारा वर्गलाई अन्याय अत्याचार ज्यादती गर्ने, गरी खान नदिने र श्रमजीवी जनताको पेटमा लात हान्ने आज यहाँ चाहिँ 5,000 अटो ड्राइभर चाहिँ हाम्रो व्यवसायीहरूले 25,000 परिवार पालेको छ। यसलाई अहिलेको युवाहरूलाई चाहिँ फेरि खाडी मुलुक धकल्ने जुन चेष्टा गरिरहेकी छिन् र विदेश पठाउन जुन प्रयत्न गरिरहेकी छिन्, हामीहरूलाई चाहिँ भोकभोकै मार्ने जुन प्रयत्न गरिरहेकी छिन्, हामी सुकुम्बासी एउटा चाहिँ बेरोजगार मजदुरलाई चाहिँ जुन एउटा अन्याय अत्याचार गर्न खोजिरहेकी छिन्, यो हाम्रो तर्फबाट, हाम्रो अटो व्यवसाय तर्फबाट आपत्तिजनक छ र निन्दनीय छ। उनले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। मेयर पदमा बस्ने अधिकार छैन। नेपाली जनताको कुन वर्गको लागि उनी लडिरहेको
नियम कानुन चाहिँ गर्ने हो भने
उनी कुन वर्गको लागि लडिरहेको छिन्? सामन्त हुने खाने वर्गको लागि उनी कुन वर्गको लागि लडेर आएकी हुन्? श्रमजीवी वर्गको लागि लडेकी हुन् भने श्रमजीवी वर्गलाई गरेर खान दिनुपर्छ।
मजदुर साथीहरू सबै साथीहरूलाई मेरो अनुरोध छ है, तपाईँको नेतृत्व पङ्क्तिहरू सबै वार्तामा बस्नुभएको छ। अझै पनि तपाईँहरू यहाँबाट कोही जानुहुन्छ भने वार्तामा हामी लिएर जान्छौँ। यहाँबाट तपाईँहरू कोही इच्छुक वार्तामा मलाई राख्नु पर्यो भन्नुहुन्छ भने वार्तामा हामी तपाईँलाई लिएर जान्छौँ। तर यसरी हाइवे बन्द नगरिदिनु।
हामी यहाँ त्यसै आएका होइनौँ। अब त कि वार कि पार। सुरक्षाकर्मीले पनि सक्नुहुन्छ भने हामीलाई साथ दिनुहोस्। हामी मर्न पनि तयारी छौँ। हामीलाई यो बिजोग बनाउनु भन्दा तपाईँहरू भएको झिटी झाम्टो सबै ब्याङ्कमा धितो राखेर मात्र निकालेको छ। त्यो पैसा यहाँको मेयरले त तिर्दैन। मेयरले गरिब निमुखाले आफूले काम गरेर खान पाउनु पर्यो। बस, हामीलाई अरू केही पनि चाहिएन। हामीले दुःख मेहनत गरेर आफ्नो स्वास्नी छोराछोरी
हेलो, अर्थ समितिका साथीहरू आफ्नो आफ्नो ठाउँमा आएर बस्नु, तपाईँहरू अटोभित्रमा बस्नु। किनभने के छुट्टी छोड्न पर्यो के भने हाम्रो वार्ता सफल गर्न सक्नु पर्यो। दाजुभाइहरू यो रोड छोडेर दायाँ बायाँ नसक्नु पर्यो, हामीले सामान खानु पर्यो।
खिच्नै हो भाइ, खिच्नै यहीँबाट हो क्या।
त्यसै कारणले हाम्रो आन्दोलन सफल हुँदैन। आउनु दायाँ बायाँ नगर्नुहोस्, आउनु भएर रोडमा आउनु।
मुन्ने यहाँबाट राम्रो आउँदैन कि? यहाँबाट राम्रो आउँदैन।
धन्यवाद।
ए अटोवाला बाहिर निस्कि, अटोवाला साथी बाहिर निस्किनु पर्यो। जना यतै बाँकी हुनुहुन्छ, उहाँहरू आफ्नो काममा लाग्नु होला, अन्यथा हामी त्यस्तो जवाफदेहिता हामीसँग हुनेवाला छैन। तपाईँहरू आफ्नो
म अटो किन चला भनिदियो, लास्ट आएर किन तोकाइदियो सरकारले? यो किन जब अब यहाँ पब्लिक गर्ने त पब्लिकै हामी हो त नि, सबै पब्लिक हो त नि।
हुनुहुन्छ उहाँहरू पनि यतै हाम्रै लाइनमा आउनु होला। पछि चाहिँ भोलि हामीलाई अप्ठ्यारो पर्न सक्छ तपाईँहरू त्यता पछाडि बसिदिँदाखेरि तपाईँहरू पनि यतै अगाडि आइदिनु होला साथीहरू।
हेलो हेलो, आदरणीय महानुभावहरू, सडकमा बस्नुभएका सम्पूर्ण महानुभावहरू, यहाँहरूले कानुन
हजुरलाई आह्वान गरिन्छ।
अब दङ्गा हुन्छ है।
कार्यान्वयन गर्ने निकायको रूपमा हामी सडकमा आएका छौँ।
ज्यान लड दाइ।
यहाँहरूसँग धेरै वार्ताहरू सम्बन्धित निकायमा भएका छन् र अहिले पनि महानगरपालिकामा यहाँहरूको पक्षहरू बसेर वार्ता भइरहेको छन्। महानगरपालिकाले वार्ता गर्छु भनेर यहाँहरूलाई बोलाइरहनु भएको अवस्था छ। यहाँहरूको इस्युलाई सम्बोधन गर्नको लागि विभिन्न चरणका वार्ताहरू भएका छन्। महानगरपालिकाको तर्फबाट, प्रशासनको तर्फबाट त्यो सपोर्टहरू, सहयोगहरू निरन्तर भइरहेका छन्। यति हुँदाहुँदै पनि यहाँहरूबाट लाइफ लाइनको रूपमा प्रयोग भएको, राज्यको लाइफ लाइनको रूपमा प्रयोग भएको राजमार्गै बन्द गरेर, राजमार्गको आवत जावतलाई बन्द गरेर यहाँहरू सडक किनारमा बस्नु भएको छ। यहाँहरूको आन्दोलन सडकभन्दा बाहिरपट्टि बस पार्कमा, यो पारस बस पार्कको खुला चौरमा यहाँहरूलाई आन्दोलन गर्न छुट छ। यहाँहरू त्यहाँ गएर आन्दोलन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।